आज पिज्जा बनाएर हेरौँ। त्यसको लागि हामीलाई चाहिन्छ 1 किलो मैदा। 1 किलो मैदाको लागि 5 ग्राम यीस्ट, 15 ग्राम सल्ट, 300 ग्राम ओलिभ ओइल, 75 ग्राम सुगर र 500 ml पानी। हामीले यीस्ट बाहेक अन्य सबै चिज राखेर मजाले माड्छौँ र केही बेरपछि यीस्ट राख्छौँ। यीस्ट र सल्ट सँगै राख्नु हुँदैन। माडेपछि हामीले त्यो माडेको पिठोलाई पिज्जाको डो तयार गर्छौँ। प्रत्येक पिज्जालाई 250 ग्रामको हिसाबले हामीले यसरी डो तयार गरेर ढाकेर राख्छौँ। कम्ती पिज्जाको डो तयार भएपछि हामी पिज्जा सस बनाउन लाग्छौँ। त्यसको लागि हामीलाई fine tomato paste, tomato puree, garlic chop र ओलिभ ओइल। हामीले पिज्जा ससमा अथवा पिज्जामा सधैँ ओलिभ ओइल नै प्रयोग गर्नुपर्दछ। यसरी हामी ओलिभ ओइल प्यानमा राख्छौँ। त्यस पछाडि हामी ग्यासलाई बाल्छौँ र केही बेर हामी अनियन र गार्लिकको पेस्ट चपलाई चाहिँ ब्राउन हुने गरी भुट्छौँ। ब्राउन भइसके पछाडि हामीले त्यसमा टमेटो प्युरी एड गर्छौँ। टमेटो प्युरी एड गरिसके पछाडि थोरै सल्ट र सुगर पनि एड गर्न सकिन्छ। त्यस्तै गरी हामीले टमेटो पेस्ट पनि एड गर्छौँ। त्यसमा अर्ग्यानो अनि थाइम पनि बिस्तारै एड गर्दै जान्छौँ आवश्यकता अनुसारले। केही बेर पकाएपछि पिज्जा सस तयार हुन्छ र पिज्जाको लागि हामीले इन्ग्रेडिएन्टहरू देख्न सक्छौँ। हामीले के के को पिज्जा बनाउने त्यो अनुसारले इन्ग्रेडिएन्ट लिन सक्छौँ। अब कम्तीमा पिज्जाको डो बनाएको 1-1.5 घन्टापछि यसरी तपाईँले देख्न सक्नुहुन्छ पिज्जाको डो तयार भएको, फुलेर ठुलो भएको हुन्छ र पिज्जाको डोलाई तपाईँले भिडियोमा देखेको जस्तै गरी आकार पिज्जाको आकारमा ल्याउन सक्नुहुनेछ। यसरी पिज्जाको आकारमा ल्याइसकेपछि तपाईँले बिचबाट पिज्जा सस हालेर पिज्जा ससलाई पनि पिज्जाकै आकार हुने गरेर सर्कल तरिकाले तपाईँले एउटा आकृति दिन सक्नुहुनेछ। र त्यो पिज्जा सस राखिसकेपछि अब तपाईँले के को पिज्जा बनाउने हो, पिज्जाको लागि अनिवार्य हामीलाई चिज चाहिन्छ। चिज सबैभन्दा पहिला राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले चिकन पिज्जा बनाउने भने चिकन पिज्जाको पिसहरू राख्न सक्नुहुन्छ, ससेज पिज्जा बनाउने भने ससेज को पिसहरू राख्न सक्नुहुन्छ। जे को पिज्जा बनाउने हो त्यही चिजहरू एड गरेर तपाईँले पिज्जा तयार गर्न सक्नुहुन्छ। यसरी तयार भएको पिज्जालाई तपाईँले ओभनको टेम्परेचर पनि मिलाउन आवश्यक छ। तलको टेम्परेचर 350 र माथिको टेम्परेचर 400 डिग्रीसम्मको हिट अनिवार्य हुनुपर्दछ। यदि त्यसो भएमा पिज्जा 2 मिनटमा तयार हुन्छ। र पिज्जा यसरी तयार भएको पिज्जालाई तपाईँले आफ्नो आवश्यकता अनुसारले पिस तयार गरी काटेर खान सक्नुहुनेछ। Thank you.